लगानीबाट खुलेका कतिपय अस्पतालले आफूलाई 4 स्टार अर्थात् सुविधा सम्पन्न अस्पतालका रूपमा चिनाउने गरेका छन्। यस्ता कतिपय अस्पतालहरू आफ्नै भवनको छतमाथि हेलिकप्टर ल्यान्ड गराउँछन्, तर आफ्ना स्वास्थ्यकर्मीको सुरक्षाका लागि व्यक्तिगत सुरक्षा सामग्री पीपीई नपाएको बहानामा कोभिड-19 आशंका गरेका ज्वरोका बिरामी अन्तै रिफर गर्छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा निजी अस्पतालहरूबाट राज्यलाई सङ्कट पर्दा सहयोग नभएको बताउँछन्। स्वास्थ्य मन्त्रालयको निशुल्क कल सेन्टरमा दैनिक 3000 बढी कोभिड-19 का शङ्कास्पद प्रभावित व्यक्तिको फोन आउँछ। त्यसमा 20 जनाभन्दा बढी बिरामीहरूले निजी अस्पतालले ज्वरोका बिरामी हेर्न नमानेको गुनासो सुनाउने गरेका छन्। मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक भीम सापकोटाका अनुसार निजी अस्पतालले हेर्न नमानेको भन्दै रिफर गरेको गुनासोसहित फोन आउने गरेका छन्। अस्पतालले बिरामी हेरेको बताउँदै आए पनि यथार्थमा त्यस्तो नभएको उनी बताउँछन्। निजी अस्पतालले ज्वरोभन्दा बाहिरको बिरामी आए मात्र हेरेका छन्, तर शङ्का लागेको खण्डमा परैबाट टेकु तथा पाटन अस्पताल जान भनेका छन्, उनले भने। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले धेरै बिरामीहरू निजी अस्पतालले हेर्दैनन् भनेर जानै छाडेका छन्। निजी अस्पताल भन्छन् अहिले समस्या छैन, बिरामी हेरिरहेका छौँ। नेपाल मेडिसिटी अस्पतालका डाइरेक्टर डाक्टर सुनिल शर्माका अनुसार बिरामीहरूकै कारण चिकित्सक उपचार गर्नबाट पछि हट्नु परेको बताउँछन्। सरकारले कुनै पनि निजी अस्पतालहरूलाई सुरक्षा सामग्री पीपीई दिएको छैन, तर हामी आफैले त्यसको व्यवस्थापन गरेका छौँ, डाक्टर शर्माले भने। केही दिन अघि मात्रै एउटा क्यान्सरको बिरामी आउनुभयो, उहाँको सबै हिस्ट्री सोध्यौँ, नेपाल बाहिर गएको छैन भन्नुभयो, तर अन्त्यमा उहाँ लखनऊ गएको जम्मा 2 हप्ता मात्रै भएको रहेछ। उनले लक्षण नदेखिएको तर कोभिड-19 शरीरमा बोकिरहेको बिरामी बेहोस बनाउँदा धेरै फैलिने भएकोले स्वास्थ्यकर्मीहरू डराएको बताए। स्वास्थ्यकर्मी डराउनु स्वाभाविक पनि हो, उनले भने। अस्पतालका चिकित्सकहरूलाई बिरामी ढाँटेर उपचार गराउने प्रवृत्तिका कारण शङ्कास्पद बिरामी हेर्न डराएका हौँ। कोभिड-19 को बिरामी आए पनि तिमीहरूले हेर्नुपर्छ भन्ने, तर सुरक्षाका लागि केही दिन्न भन्न सरकारले नपाउने डाक्टर शर्माले बताए। हामी चीनबाट सामान ल्याएर बिरामीको सेवा गर्न तयार छौँ, उनले भने, तर त्यसका लागि प्रक्रियालाई सहज गरिदिनुहोस् भन्दा पनि मानिरहेका छैनन्। उनले निजी अस्पताललाई सरकारबाट अलिकति पनि सहयोग नभएको दावी गरे। शर्माका अनुसार केही समयलाई पुग्ने पीपीईको भने व्यवस्था गरिएको छ। बयोधा अस्पतालका सञ्चालक रवि चौधरीले आफ्ना स्वास्थ्यकर्मीको जीवनको सुरक्षा गर्नु आफ्नो पहिलो दायित्व भएको बताए, तर स्वास्थ्यकर्मीको सुरक्षासँगै बिरामीको उपचारमा पनि लागिरहेको उनले दावी गरे। छुट्टै ज्वरो क्लिनिक चलाएका छौँ, चौधरीले भने, त्यसको अलावा अन्य शल्यक्रिया, डेलिभरी सेवा गरिरहेका छौँ, तर राज्यले हामीलाई पीपीई उपलब्ध गराएको छैन। उनले आफैले खरिद गरेर पीपीई जोहो गरेको उल्लेख गर्दै सरकारले पीपीई उपलब्ध गराएन भनेर आफ्ना कर्मचारीलाई जोखिममा पार्न नसक्ने बताए। उपचार सेवा लिन आएका बिरामीहरूलाई अहिले आफूले नफर्काएको दावी गर्दै आफ्ना कर्मचारीको सुरक्षा नहुने अवस्था आएमा भने समस्या आउन सक्ने बताए। नर्विक अस्पतालका नायब महाप्रबन्धक आरपी मैनाली उपचारमा कुनै समस्या नआएको बताउँछन्। कोभिड-19 सङ्क्रमणको डर अवश्य पनि स्वास्थ्यकर्मीमा छ, उनी भन्छन्, तर आवश्यक पीपीई भएका कारण बिरामीहरू सेवा नपाएर फर्किनुपर्ने अवस्था नभएको उनी बताउँछन्। सामान्य ज्वरो आएको बिरामी इमर्जेन्सीमा राखेका छौँ। धेरै ज्वरो र खोकी आएका बिरामी आए आइसोलेसनमा राखेर जाँच गरिन्छ, उनले भने। उपचारको विकल्प नभएको भन्दै उनले शङ्कास्पद बिरामीको उपचार गर्ने स्वास्थ्यकर्मीहरूलाई क्वारेन्टाइनमा बस्ने व्यवस्था पनि गरिएको बताए। ओम अस्पतालका medical coordinator doctor Vishwanath Koirala COVID-19 शङ्कास्पद बिरामीको उपचारमा सबै अस्पताललाई एकै ठाउँमा राखेर हेर्न नहुने बताउँछन्। उनले ज्वरोका बिरामी समेत हेरेनन् भन्ने कुरा आएपछि आफूहरूले नोटिस नै जारी गरेको बताए। हामी ज्वरोका बिरामी हेर्छौँ, कसैले हेर्दैनौँ भनेको खण्डमा फोकल पर्सनको नम्बर समेत राखेर कल गर्न भनेका छौँ, उनले भने। गलत सूचनाले बिरामी सेवा लिनबाट वञ्चित होलान् भनेर नोटिस नै जारी गरेको उनले बताए। निजी अस्पतालहरूलाई सरकारले पीपीई नदिएको गुनासो उनको पनि छ। उनले कति पिस दिने र कहिले दिने भन्ने समेत यकिन नभएको सुनाए। उनले महामारी आउला र पीपीई प्रयोग गरौँला भनेर पूर्व तयारी नहुने बताए। 100 वर्षपछि यस्तो जटिल समस्या आएकोले सरकारले समेत पूर्व तयारी नगरेको अवस्थामा निजीले गर्न सक्ने कुरा थिएन, डाक्टर कोइरालाले भने। उनले पीपीई नभएको अवस्थामा स्वास्थ्यकर्मी उपचार गर्न डराउनु स्वाभाविक भएको बताए। इच्छा लागे पनि नलागे पनि उपचार गर्न चिकित्सक तयार भएर बसेका छन्। तत्काल प्रयोग गर्ने केही सेट पीपीई छ, उनले थपे। ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डे विगतमा आवश्यक सुरक्षाका सामग्री नभएका कारण बिरामी हेर्न समस्या भएको तर अहिले सहज भएको बताउँछन्। ज्वरोका बिरामी नहेरेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताललाई स्पष्टीकरण समेत सोधेको थियो। उनले भने, हो, हिजो हामीसँग सुरक्षाका सामग्री थिएनन्, किन पनि पाइएन, त्यसैले बिरामी रिफर भएका थिए, तर अहिले छुट्टै क्लिनिक बनाएर सेवा प्रवाह गरिरहेका छौँ। डाक्टर पाण्डेले 100 पिस पीपीई अस्पतालमा रहेकोले अहिले कुनै पनि समस्या नभएको बताए। आवश्यक थप पीपीई किन्ने तयारी भइरहेको पनि उनले बताए। उनका अनुसार सेवा नपाएर बिरामी फर्कनुपर्ने अवस्था अहिले आएको छैन। यता नेपाल मेडिकल कलेजका डाइरेक्टर डाक्टर राजेश किशोर श्रेष्ठले कोभिड-19को उपचारका लागि सीमित अस्पताल तोक्नुपर्ने बताए। सीमित अस्पताल तोकेको खण्डमा पीपीईको अनावश्यक प्रयोग नहुने र सबै बिरामीले सेवा पाउने उनले स्पष्ट पारे। उनले भने, सरकारले आवश्यक समन्वय नगर्दा सबै स्वास्थ्यकर्मीलाई पीपीई बिना उपचार गर्ने हुँदैन भन्ने भ्रम सिर्जना हुन पुग्यो। मास्टर प्लान बिना बिरामी हेरे भन्दा समस्या आएको हो। हामीसँग 4वटा पीपीई मात्रै छ। आत्मविश्वासका साथ हामीले बिरामी हेरिरहेका छौँ। सेवा लिन गएका कुनै पनि बिरामी फर्किएका छैनन्। काठमाडौँ मेडिकल कलेजकी प्रिन्सिपल डाक्टर चन्दा कार्कीले आवश्यक पीपीई मौजदात रहेको बताइन्। लकडाउनको बीचमा 5000 बढी बिरामीलाई सेवा दिएको पनि सुनाइन्। उनले नुवाकोटबाट कोभिडको उपचार गर्ने र सेना मङ्गलमा अन्य बिरामीको उपचार गर्ने व्यवस्था मिलाएको बताइन्। कोभिडको हल्ला हुनसाथ केही स्थान पीपीई खरिद गरेर राखेको पनि कार्कीले जानकारी दिइन्। यो त थियो निजी अस्पतालका छतमा हेलिप्याड बनाउने तर पीपीई किन्न नसकेर ज्वरोका बिरामी फर्काउने शीर्षकमा हेल्थ आवाजबाट साभार गरिएको यो सामग्री। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र आउँदा दिनहरूमा यस्तै अन्य सामग्रीहरूसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।